गठबन्धन फेरिएसँगै बागमतीमा सिधा असर, अब के होला? उथलपुथल, काङ्ग्रेसका सबै मन्त्री फिर्ता, सेवानिवृत्त र कर्मचारीलाई कुलिङ पिरियड प्रस्ताव, 2 वर्षसम्म विभिन्न प्रतिबन्ध। शालीन मृत्यु प्रकरण, प्रिन्सिपल सहित 3 जनालाई थप 4 दिन थुनामा राख्न अनुमति। नेपालको शेयर बजार विचित्र, काङ्ग्रेसको अर्थ मन्त्रीलाई अविश्वास, कम्युनिस्टलाई विश्वासै विश्वास। सत्ता गठबन्धन फेरिसकेर प्रचण्डले सम्झे माधव कुमार नेपाल, नारायणकाजी श्रेष्ठ सँगै पुगे माधव नेपाललाई भेट्न कोटेश्वर। नेपालमा सत्ता परिवर्तन हुँदा किन दिल्ली र चीनको चर्चा हुने गर्छ? सरकारमा आउन माधव कुमार नेपाललाई प्रधानमन्त्री प्रचण्डको प्रस्ताव, छलफल गरेर निर्णय दिने माधव कुमार नेपालको जवाब। माधव नेपाललाई भेट्न प्रधानमन्त्री प्रचण्ड र नारायणकाजी श्रेष्ठ कोटेश्वर पुगेर दिए यस्तो सन्देश। नेपाली काङ्ग्रेस माओवादीको गठबन्धन आकस्मिक टुटेको थिएन, यस्ता छन् गतिला प्रमाणहरू। गठबन्धनको बैठक चलिरहँदा प्रधानमन्त्री प्रचण्डले दिए यस्तो प्रस्ताव। मन्त्री परिषद पुनर्गठन, 3 जना बिना विभागीय मन्त्रीले लिए शपथ। नयाँ सत्ता गठबन्धनभित्र भागबण्डाको किचलो फेरि देख्ने सङ्केत। रवि लामिछाने गृह मन्त्रालयमा जान गरे ओलीसँग लबिङ, ओलीको जिम्मामा रासोपा सरकारमा। नयाँ गठबन्धन कम्युनिस्ट एकताको आधार बन्ने नेकपा माओवादी केन्द्रको निष्कर्ष। सरकारमा अरू दललाई पनि सामेल गराउन सत्ता गठबन्धन सहमत। प्रचण्डको कदम र जड्याहाको लेफ्ट राइट। अन्तत रवि लामिछानेको फेरि भाग्य चम्किने सङ्केत। गृह मन्त्रालयसहित यी महत्त्वपूर्ण मन्त्रालय लिएर सरकारमा जाने तयारी। प्रधानमन्त्री दाहालको काँधमा 25वटै मन्त्रालयको जिम्मेवारी, नयाँ मन्त्रीहरू जिम्मेवारविहीन र सबै पुराना मन्त्रीहरू बर्खास्त। प्रधानमन्त्री आफैले लिए सबै मन्त्रालयको जिम्मा। केही दिनभित्रै मन्त्री परिषद पुनर्गठन गर्ने प्रचण्डको घोषणा। काङ्ग्रेससँग यसकारण छुटेको थियो प्रचण्डको नाता। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। पछिल्लो समयको राजनीतिक घटनाक्रमले नयाँ उथलपुथल मचाएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल यता न उता पुगेका छन् भने काङ्ग्रेस सभापति देउवा पनि आक्रोशित भएका छन्। दर्शक महानुभाव, आउनुहोस् अब आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीलाई सरकारमा सहभागी हुन प्रस्ताव गरेका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई उनकै निवास कोटेश्वरमा सोमबार भेटेर प्रचण्डले नयाँ समीकरणबारे जानकारी गराउँदै सरकारमा सहभागी हुन आग्रह गरेका हुन्। प्रचण्डको प्रस्तावमा अध्यक्ष नेपालले पार्टीभित्र गम्भीर छलफल गरेर निर्णय गर्ने जवाब दिएका छन्। सन्चो बिसन्चोको कुरा भयो, त्यसपछि सामान्य राजनीतिक कुराकानी पनि भए। प्रधानमन्त्रीले सरकारमा आउनुहोस्, सँगै जाउँ भनेर भन्नुभयो। जवाबमा पार्टीभित्र छलफल गरेर निर्णय दिने अध्यक्षले भन्नुभएको छ। एकीकृत समाजवादीका केन्द्रीय सदस्य समेत रहेका मोहन गौतमले जानकारी दिए। प्रचण्ड बालुवाटारमा गठबन्धनको बैठक चलिरहँदा पार्टी उपाध्यक्ष नारायणकाजी श्रेष्ठ सहित अध्यक्ष नेपाललाई भेट्न कोटेश्वर पुगेका हुन्। रुगाखोकीबाट सामान्य अस्वस्थ भएका नेता नेपाल केही दिनदेखि घरमै आराम गरिरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालले कोल्टे फेरेर नयाँ सत्ता समीकरण बनाउँदा यसको असर प्रदेश सरकारसम्म पर्ने भएको छ। काङ्ग्रेस माओवादी, जसपा, एकीकृत समाजवादी, लोकसभा, जनमत र नागरिक उन्मुक्ति पार्टी मिलेर बनेको गठबन्धन भत्किएपछि प्रदेश सरकारहरू पनि पुनर्गठन हुने देखिएको छ। एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, उन्मुक्ति पार्टी सहित बन्ने नयाँ गठबन्धनको गणितका आधारमा ती सरकार बन्नेछन्। राष्ट्रिय सभा अध्यक्ष मन्त्रीको हेरफेर, राष्ट्रिय सभामा काङ्ग्रेसले दिएको धोका र काङ्ग्रेस महासमिति बैठकमा माओवादी सशस्त्र युद्धको व्याख्यालाई लिएर काङ्ग्रेस सहित बढेको दूरी अन्तत गठबन्धन विघटनमा पुगेको हो। कोशी, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेशमा सरकारबाट काङ्ग्रेसका मुख्यमन्त्री बाहिरिने सम्भावना छ भने अरू मन्त्रीले सरकार छान्नुपर्ने बाध्यता छ। बागमती कर्णाली प्रदेशमा माओवादीको मुख्यमन्त्रीले निरन्तरता पाउने सम्भावना छ। मधेसमा पनि सरकारको नेतृत्व जसपाले नै लिने निश्चित प्राय छ। काङ्ग्रेस सङ्घसहित सातै प्रदेशबाट बाहिरिने छ भने त्यहाँ नेकपा एमालेको प्रवेश हुने भएको छ। सङ्घीय संसदमा 21 सिट भएको रासोपाको सङ्घीय सरकारमा मात्र सहभागिता हुनेछ। रासोपाको प्रदेशमा प्रतिनिधित्व छैन। काङ्ग्रेस र माओवादी बीच गठबन्धन तोडिएपछि एमाले 1 वर्ष 9 दिनपछि पुनः सत्तामा पुगेको छ।
राष्ट्रपति कसलाई बनाउने भन्ने विषयमा एमाले र माओवादी बीच कुरा नमिलेपछि गत फागुन 12मा एमाले सरकारबाट बाहिरिएको थियो। त्यसपछि एमाले सङ्घसहित सातै प्रदेशबाट आउट भएको थियो। राष्ट्रपति कसलाई बनाउने भन्ने विषयमा एमालेसँग कुरा नमिलेपछि माओवादी सहित अन्य दल काङ्ग्रेससँग गठबन्धन गरेका थिए। काङ्ग्रेस माओवादी सहित यो गठबन्धन 1 वर्ष 3 महिना 9 दिन चलेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो सोमबार बिहान भएको पदाधिकारी बैठकमा नयाँ सत्ता समीकरण बनाउनुको 3 कारण दिएका थिए। पहिलो, सङ्क्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक टुङ्गोमा पुर्याउन, दोस्रो, वामपन्थी एकताको आधार बनाउन र तेस्रो, सरकारका कामलाई तीव्रता दिन नयाँ गठबन्धन बनेको पदाधिकारीलाई जानकारी दिएका छन्। माओवादी उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले यी तीन विषयमा केन्द्रित भएर एमालेसँग नयाँ गठबन्धनका लागि सहकार्य सुरु भएको बताए। अब नयाँ गठबन्धन सरकारको मुख्य उद्देश्य पनि त्यही हुनेछ। केन्द्रमा एमाले माओवादीको नेतृत्वमा भएको समीकरण अनुसार प्रदेश सरकारको स्वरूप बदलिनेछ। कोशीमा पहिलो चरणमा गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा एमालेको मुख्यमन्त्री हुने सम्भावना छ। गत फागुनमा एमाले माओवादी गठबन्धन भत्किएपछि नेकपा एमाले ती प्रदेशबाट मुख्यमन्त्री छान्नु परेको थियो। मधेस प्रदेशमा भने जसपाको नेतृत्व कायम हुने सम्भावना छ। सबै प्रदेशमा आलोपालो सरकारको नेतृत्व गर्ने समझदारी एमाले र माओवादी बीच हुन पुगेको छ। हाल प्रदेश सरकारमा रहेका माओवादी, जसपा, उन्मुक्ति पार्टीका मन्त्रीहरू हाल सरकारमै रहनेछन्। आलोपालो सरकारमा मात्र ती मन्त्रीहरूलाई फिर्ता बोलाउने तयारी ती दलले गरेको छ। एकीकृत समाजवादीका मन्त्रीहरू सङ्घ र प्रदेश सरकारबाट बाहिरिनेछन्। सरकारबाट बाहिरिएपछि एमाले काङ्ग्रेस माओवादी नेतृत्वको गठबन्धन तोड्न गृहकार्य जारी राखेको थियो। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच विगत 6 महिनादेखि वामपन्थी सहकार्यका लागि भित्रभित्री गृहकार्य भएको चर्चा चलेको छ। दुई नेताबीच भएको एक्ला एक्लै संवादले सोमबार मूर्त रूप लिएपछि नेकपा एमालेको सत्तारोहण सुरु भएको छ। सङ्घ र सात प्रदेशमा हुने एमाले माओवादी सहकार्यको आयु कति लामो हुन्छ भन्ने ओली र दाहालको एकता र सङ्घर्षमा निर्भर पर्नेछ। दर्शक महानुभाव, त्यसैगरी नयाँ गठबन्धन बनेसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुरानो मन्त्री परिषदका सबै मन्त्रीको जिम्मेवारी खोसेका छन्। नेपाली काङ्ग्रेससँगको सहकार्य तोडेर नयाँ समीकरण बनाएका प्रधानमन्त्री प्रचण्डले सबै मन्त्रीको जिम्मेवारी खोसेका हुन्। कुनै पनि मन्त्रीले राजीनामा दिएका छैनन्। उनीहरूलाई बर्खास्त गरिएको बारे प्रधानमन्त्रीको सचिवालयले केही बताएको छैन। हिजो सोमबार प्रधानमन्त्री प्रचण्डले सबै 21वटै मन्त्रालयको जिम्मेवारी आफूले लिएका छन्। एमाले, रासोपा र आफ्नो पार्टी नेकपा माओवादी केन्द्रबाट 3 जनालाई मन्त्री नियुक्त गरेका प्रचण्डले उनीहरूको पनि जिम्मेवारी तोकेका छैनन्। उनीहरू तिनैजनालाई राष्ट्रपति रामचन्द्र पौडेलले बिना विभागीय मन्त्रीका रूपमा हिजो सोमबार साँझ पद तथा गोपनीयताको शपथ गराएका छन्। नेकपा एमालेका पदम गिरी, नेकपा माओवादी केन्द्रबाट हितबहादुर तामाङ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट डोलप्रसाद अर्याल मन्त्रीमा नियुक्ति भएका छन्। दर्शक महानुभाव, त्यसैगरी वाम लोकतान्त्रिक गठबन्धन भत्काउने नेकपा एमालेको प्रयास अन्ततः सफल भएको छ। एकाएक राजनीतिमा उलटपुलट भए जस्तो देखिए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको लामो प्रयासपछि सोमबार पुस 10 उल्टिएको हो। गत वर्ष सम्पन्न आम निर्वाचनपछि 2079 पुस 10मा बनेको नेकपा एमाले माओवादी सहितको गठबन्धन राष्ट्रपति निर्वाचन आइसम्म पुग्दा फागुनमै टुटेको थियो। नेकपा एमालेको निरन्तरको प्रयासपछि सोमबार फेरि उही गठबन्धन बिउतिएसँगै संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस प्रतिपक्षमा थन्किने अवस्था बनेको छ। वाम लोकतान्त्रिक गणतन्त्र टुटेसँगै दुवै पक्षले यसको दोष एकअर्कालाई लगाएका छन्। माओवादीले काङ्ग्रेसका कारण सरकारले नै अपेक्षित गति लिन नसकेको, पटक पटक कोशीमा घात भएको, जनयुद्धको जगमा उभिएको संहितामा मोजमस्ती गरेर पनि जनयुद्धलाई अपमान गरेको, हिन्दू राष्ट्र स्थापनाको मुद्दामा काँध थाप्न लागेको र गठबन्धनमा रहेर गठबन्धन विरोधी निर्णय पारित गरेको जस्तो आरोप थोपारेको छ। लामै समय यता काङ्ग्रेस र उसका मन्त्रीहरूसँग असन्तुष्ट रहँदै आएका प्रधानमन्त्री प्रचण्डले नयाँ समीकरण निर्माणपछि काङ्ग्रेसले सहयोग नगरेकै कारण गठबन्धन फेर्न बाध्य भएको स्पष्ट पारेका छन्। खास गरी काङ्ग्रेसबाट अर्थमन्त्री रहेका डा प्रकाश शरण महतले सहयोग नगरेको र मन्त्री परिषद पुनर्गठन गर्न पनि नमानेपछि समीकरण परिवर्तन गर्नु परेको पार्टी नेताहरूसँग उनले ब्रिफिङ गरेका थिए। काङ्ग्रेसले विभिन्न तवरले सरकार र माओवादी विरुद्ध भाँजो हाल्ने काम गर्दा नेकपा एमाले रियलाइजेसन गरेर आएकाले नयाँ गठबन्धन निर्माण भएको प्रचण्डको स्पष्टीकरण छ। पार्टीका नेताहरूसँग उनले भनेका छन्, एमाले वाम एकता र सहकार्य गराउनुपर्छ भनेर रियलाइजेसन गरेको हुनाले एमालेसँग मिलेर जाने, राप्रपा बाहेक सबैलाई समेटेर जाने भन्ने विषयमा उनीहरूबीच सहमति बनेको छ। गत वर्ष फागुनमा काङ्ग्रेससँगको गठबन्धनमा फरकरी गर्दा उनी प्रचण्डले आफूलाई एमालेसँग रहँदा उकुस मुकुस भएको बताएका थिए। एमालेलाई प्रतिगमनकारीको संज्ञा दिँदै आएका उनले आज त्यही एमालेसँग हात मिलाएपछि यसलाई ठूलो उपलब्धिका रूपमा अर्थाएका छन्। उनले यसलाई कम्युनिस्ट एकताको प्रयासका रूपमा पनि व्याख्या गरेका छन्। सोमबारकै एक कार्यक्रममा प्रचण्डले सत्ता समीकरण परिवर्तनलाई विशेष र नयाँ उथलपुथल भनेका छन्। उनले आफू नमर्दासम्म यस्तो उथलपुथल भइराख्ने समेत दावी गरे। उनले साङ्केतिक रूपमा उपयोग गर्न खोजे कुनै पनि बेला लात्ताले हानेर निस्कने समेत चेतावनी दिएका छन्। आजको दिन विशेष दिन, नयाँ उथलपुथल भएको दिन पनि बन्यो। यो सानो कुरा होइन, ठुलो कुरा हो। क्रान्तिकारी एक हुने अवस्था छ र बृहत्तर कम्युनिस्ट एकताको पहल पनि भइरहेको छ। उनले नयाँ सत्ता समीकरणप्रति सङ्केत गर्दै भने, म नमर्दासम्म देशमा उथलपुथल भइ नै राख्छ। देशको ठुलो दल भएर पनि सरकार बाहिर रहनुपर्ने अवस्था आएपछि काङ्ग्रेसले पनि अन्तिम अवस्थामा माओवादीलाई पाखा लगाउन एमालेसँग सहकार्यको प्रस्ताव नगरेको होइन। स्रोतका अनुसार प्रचण्डले थप सहकार्य गर्न नसकिने अन्तिम जवाब दिएपछि देउवाले आफ्ना दूत बालकोट पठाएका थिए। ओलीलाई नै प्रधानमन्त्री बनाउने गरी काङ्ग्रेसले प्रस्ताव गरे पनि त्यसलाई ओलीले बेवास्ता गरेपछि काङ्ग्रेसको प्रयास असफल भएको छ। देशको ठूलो दल भएर पनि सत्ता बाहिर रहनुपर्ने स्थिति बनेपछि निराश बनेको काङ्ग्रेसले गठबन्धन टुट्नुमा आफ्नो नभई माओवादीकै दोष भएको निष्कर्ष निकालेको छ। काङ्ग्रेस सभापति देउवा निवासमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले काङ्ग्रेसमाथि लागेको सबै आरोप बहाना मात्र भएको भन्दै माओवादीले धोका दिएको आरोप।